विभिन्न स्कुलहरूबाट आउनुभएका प्रिन्सिपलहरू, सरहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, खेलकुदसित सम्बन्धित प्रशिक्षक साथीहरू, सुरक्षाका साथीहरू लगायत यो कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई यो खेल कार्यक्रमको प्रसङ्गमा विद्यार्थीहरूको सुन्दर भविष्यको कल्पनासहित उहाँहरूको सफलताको शुभकामना सहित यो कार्यक्रम सफलताको हार्दिक शुभकामना र शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु। यो कार्यक्रम निकै रमणीय छ, निकै सान्दर्भिक छ, निकै आवश्यक पनि छ। किनभने शिक्षा भन्दा बित्तिकै अनुशासनसित, समाज परिवर्तनसित, समाज रूपान्तरणसित र समाजलाई परिवर्तन गर्ने महत्त्वपूर्ण अङ्गको रूपमा शिक्षा जोडिएको छ। खेल भन्दा बित्तिकै शरीरको सुशासनसँग, मानिसको जीवनचक्रसँग र त्यसै गरिकन खेल पनि अनुशासनसँग, सुशासनसँग र समाजसँग जोडिएको छ। र आज यो प्यासन स्पोर्ट मिट 2079 को यो कार्यक्रमले शिक्षा ज्ञान मात्र प्राप्त गर्ने कुरा नभएर शिक्षा शरीरलाई सुगठित गर्नको निम्ति समाजमा सुगठित शरीर र ज्ञानलाई सम्प्रेषण गर्दै समाजलाई सुशासन सिकाउनको निम्ति यो चाहिँ कार्यक्रमको अति महत्त्व भएको मैले महसुस गरेको छु। आदरणीय उपस्थित विद्यार्थी भाइ बहिनीहरू र यो शिक्षासित सम्बन्धित सम्पूर्ण कर्मचारी, विद्यालयका प्रिन्सिपल, विद्यालयका सर लगायत तपाईँहरूसँग विशेष अनुरोध छ कि शिक्षा नै आजको देशको मुहार फेर्ने महत्त्वपूर्ण पाटो हो। जबसम्म हामीले शिक्षालाई सुधार्न सक्दैनौँ तबसम्म देशको समृद्धि, देशको सुशासन, देशको विकासको परिकल्पना हामी गर्न सक्दैनौँ। हाम्रो संविधानमा शिक्षालाई मौलिक हकको रूपमा लेखिएको छ र शिक्षालाई हामीले सुधार्नको निम्ति शिक्षाका कतिपय अहिलेका आयामहरूलाई परिवर्तन गर्नुपर्ने, शिक्षालाई हामीले नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने चुनौतीको रूपमा हामी सबैले लिएका छौँ। र जो जहाँ छौँ त्यही रहेर एकले अर्कालाई आलोचना गरेर होइन, एकले अर्कालाई सम्मान गरेर शिक्षालाई सुधार्न आवश्यक छ। हाम्रो देशमा विद्यालय शिक्षामा चार प्रविधिका विद्यालयहरू छन्। सार्वजनिक विद्यालय, संस्थागत विद्यालय, गुठी विद्यालय र धर्म, खास गरी गुरुकुल गुम्बा र मदरसासित सम्बन्धित विद्यालयहरू। यी चार प्रकारका विद्यालयहरूलाई एक अर्काबाट सिक्ने, एक अर्काका राम्रा कुराहरूबाट अर्कोले सिकेर अगाडि बढाउने कुरा हाम्रो निम्ति अति आवश्यक भएको छ। र हामी देशका सक्षम नागरिक उत्पादन गर्नको निम्ति विद्यालय शिक्षालाई नसुधारेसम्म उच्च शिक्षा सुधार्न सकिँदैन। उच्च शिक्षा नसुधारेसम्म हाम्रो देशको समग्र शिक्षा प्रणालीलाई सुधार्न सकिँदैन। यहाँ विश्वविद्यालयको प्रतिनिधित्व गर्ने भिसी सर पनि हुनुहुन्छ। हामी धेरै पटक अन्तर्क्रिया गरेका छौँ। देशमा चुनौतीको रूपमा रहेको हामीले नेपालमा रहेका विद्यार्थीहरूलाई नेपालमा नै पढाउने प्रणालीको सुरुवात गर्नको निम्ति विश्वविद्यालयका काममा महत्त्वपूर्ण जिम्मेवारीहरू छ। र त्यो जिम्मेवारी पुरा गर्नको निम्ति विश्वविद्यालय थपेर मात्रै होइन, विश्वविद्यालयलाई सुधार गर्ने, विश्वविद्यालयलाई नियमित रूपमा विश्वविद्यालयको पठन पाठन प्रक्रिया सक्ने, विश्वविद्यालयलाई नियमित रूपमा क्यालेन्डर प्रणालीमा लागू गर्ने र देशमा 12 कक्षा पढिसकेको विद्यार्थीलाई उच्च शिक्षामा पुगिसकेपछि म यो समयमा मैले यो विश्वविद्यालयको यो तहको इक्जाम दिनेछु, यो समयमा मेरो रिजल्ट निस्किनेछ, यो समयमा मेरो शैक्षिक सत्र पुरा हुनेछ भन्ने कुराको जिम्मेवारी आजका विश्वविद्यालयहरूले अगाडि बढाउन जरुरी छ। त्यो जिम्मेवारी पुरा भइसकेपछि मात्रै नेपालका कतिपय विश्वविद्यालयहरू सुधार्ने प्रक्रियामा अगाडि बढ्नेछन् र हामीले समग्र उच्च शिक्षालाई सुधार गर्न सक्नेछौँ। र त्यसै गरिकन प्राविधिक शिक्षाको पनि त्यत्तिकै महत्त्व छ र हामीले शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग नजोडेसम्म नेपालको शिक्षा प्रणालीलाई अगाडि बढाउन सकिँदैन। र त्यसको निम्ति विद्यार्थीलाई विद्यार्थी समयमा नै पढ्दै कमाउँदै कार्यक्रम हामीले कार्यान्वयन गरेर विद्यार्थीले ज्ञान प्राप्त गर्ने प्रक्रियासँगै विद्यार्थीलाई उत्पादन र रोजगारसँग जोड्ने गरी, शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग जोड्ने गरी हामीले प्राविधिक विषयलाई पनि अगाडि बढाएका छौँ। सिटिइभिटी लगायतका कतिपय प्राविधिक शिक्षाको नेतृत्व गर्ने र अरू उच्च शिक्षा र विद्यालय शिक्षाका प्राविधिक विषयहरूमा पनि हामीले प्राविधिक विषयलाई अगाडि बढाएर हामीले खास गरी प्राविधिक क्षेत्रमा पनि विद्यार्थीहरूलाई पढाइको अतिरिक्त ज्ञान र सिपलाई रोजगार र उत्पादनसित जोड्ने गरी पनि हामी अगाडि बढाउने गरी प्रक्रिया अगाडि बढाएका छौँ। र यहाँ अझ विशेषतः यो खेलको यो कार्यक्रमको प्रसङ्गमा कास्की जिल्लाका तपाईँहरू शिक्षासित सम्बन्धित आदरणीय विज्ञहरू हुनुहुन्छ, तपाईँहरूसँग विशेष अनुरोध छ, यो आजको यो परेडमा मार्च पासमा माछरा पुछरा र अन्नपूर्णको यो देश निर्माण गर्ने परिकल्पनाको उहाँहरूको छाया विद्यार्थीको अनुहारमा प्रकट भएको छ। यो वास्तवमा देश निर्माण गर्ने, देश बनाउने जिम्मा आजकै कर्णधार विद्यार्थीहरूको काँधमा रहेको छ र आजकै कर्णधार विद्यार्थीहरूलाई सक्षम नागरिकको रूपमा उत्पादन गर्ने जिम्मा जो जहाँ छौँ त्यहीँबाट हामी सबैले लिनुपर्ने आवश्यकता छ र अझ बढी शिक्षकहरू, अझ बढी आदरणीय प्रिन्सिपलहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। विद्यालयमा पस्दा बित्तिकै विद्यार्थीलाई सक्षम बनाउने, विद्यार्थीलाई अनुशासन बनाउने, विद्यार्थीलाई पढाइमा केन्द्रित गर्ने, शिक्षण सिकाइ प्रक्रियालाई स्तरीय बनाउने जिम्मा शिक्षक साथीहरूको जिम्मा हो, हेड सरको जिम्मा हो, व्यवस्थापन समितिको जिम्मा हो र त्यो जिम्मेवारी पुरा गर्यौँ भने हामीले नेपालको विद्यालय शिक्षालाई हामी अगाडि बढाउन सक्छौँ। र विद्यालय शिक्षा नसुधार्दासम्म, विद्यालय शिक्षालाई स्तरीय नबनाउँदासम्म, विद्यालय शिक्षालाई हामीले गुणस्तरीय नबनाउँदासम्म हामीले प्राविधिक शिक्षा र उच्च शिक्षालाई अगाडि बढाउन सकिँदैन। त्यसकारणले तिनै तहका शिक्षाहरू, उच्च शिक्षा, प्राविधिक शिक्षा र विद्यालय शिक्षालाई व्यवस्थित गर्नको निम्ति हामी सबै जो जहाँ छौँ त्यही प्रतिबद्ध भएर लाग्नको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यो प्याप्सनको आयोजना भएको यो खेल कार्यक्रम खालि खेलको रूपमा मात्रै नभएर यो कार्यक्रम शिक्षाको समग्र सुधार, खास गरी विद्यालय शिक्षाको सुधारको निम्ति यो कास्की जिल्लामा रहेका सार्वजनिक विद्यालयहरू र प्याप्सनसित सम्बन्ध रहेका संस्थागत विद्यालयहरू एक आपसमा समझदारीपूर्ण रूपमा अगाडि बढेर जसले राम्रो गरेको छ राम्रो गरेकोबाट सिक्दै, जसले राम्रो गर्न प्रयत्न गरेको छ प्रयत्न गरेकालाई सिकाउँदै हामी एकपछि अर्को गरी हातमालो गर्दै अगाडि बढ्यौँ भने नेपालका विद्यालयहरू हामी सुधार्न सक्छौँ, कास्की जिल्लाका सम्पूर्ण विद्यालयहरू हामी सुधार्न सक्छौँ। र त्यसको निम्ति तपाईँहरू सङ्कल्पबद्ध भएर अगाडि बढ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यही प्रसङ्गमा शिक्षण संस्था पवित्र स्थान हो। शिक्षण संस्था भनेको हामी नेपालीहरूको निम्ति मात्रै होइन, संसारभरिका नागरिकहरूको निम्ति पवित्र स्थान भएको हुँदाखेरि हाम्रो प्रचलित मान्यता अनुरूप पनि शिक्षण संस्थामा तालाबन्दी गर्ने, शिक्षण संस्थालाई अवरोध गर्ने, पठन पाठनमा डिस्टर्ब गर्ने कुनै पनि क्रियाकलाप नगर्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। शिक्षासित सम्बन्धित काम अप्ठ्याराहरू होलान्, नमिलेका कुराहरू होलान्, तर नमिलेका कुराहरू, व्यथितिका कुराहरू हल गर्ने ठाउँ भनेको, तरिका भनेको टेबुलमा गएर हो, वार्ताद्वारा हो, सहमतिद्वारा हो, समझदारीद्वारा हो। हामी त्यो विधिद्वारा हामी शिक्षासित सम्बन्धित समस्याहरू, मागहरू, कतिपय अपुगताहरू हामी हल गरेर अगाडि बढ्न सक्छौँ। तर विद्यालयमा तालाबन्दी गर्ने, क्याम्पसमा तालाबन्दी गर्ने, विश्वविद्यालयमा तालाबन्दी गर्ने प्रक्रियालाई हामी सदाको निम्ति अन्त गर्नुपर्छ। आन्दोलन गर्ने कतिपय कुराहरू हुन सक्लान्, तर हामीले अहिलेको बदलिएको परिस्थिति अनुरूप शिक्षण सिकाइ प्रक्रियालाई निरन्तरता दिनको निम्ति पठन पाठनका कुराहरूलाई कहीँ कतैबाट पनि बाधा व्यवधान नगर्ने गरी अगाडि बढियो भने हामीले हाम्रा शिक्षण संस्थाहरूलाई पवित्र स्थानको रूपमा हामी अगाडि बढाउन सक्छौँ। र मैले यो यहाँ पत्रकार साथीहरूको प्रसङ्ग पनि यहाँ उपस्थित हुनुभएको हुँदाखेरि यो प्रसङ्ग मैले किन जोड्न खोजेँ भने आज सबभन्दा ठुलो समस्या भनेको विश्वविद्यालयमा तालाबन्दीको समस्या छ। तालाबन्दीको समस्या गम्भीरतापूर्वक उठेको छ र म विशेष अनुरोध गर्न चाहन्छु, कसैले पनि कुनै बहानामा कृपया तालाबन्दी नगरिदिनु होला। तालाबन्दी हामीले रोक्यौँ भने हामीले उच्च शिक्षालाई सुधार्न सक्छौँ। विद्यालय शिक्षालाई हामीले शिक्षण सिकाइ प्रक्रियालाई हामीले तीन प्रकारका सुधारद्वारा, कानुनी सुधारद्वारा, ऐन कानुनमा हामीले परिवर्तन गरेर, भौतिक पूर्वाधार निर्माणको सुधारद्वारा भौतिक पूर्वाधार निर्माण गरेर र हामीले शिक्षण सिकाइमा आधुनिकीकरण गरेर शिक्षण सिकाइमा विद्यार्थीहरूलाई आकर्षित गरेर हामीले विद्यालय शिक्षालाई सुधार गर्न सकिन्छ। हामी यसरी तिनै तहका हामीले शिक्षाहरू, खास गरी विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षालाई हामीले एकअर्काको सहयोगको रूपमा अगाडि बढाउन सक्यौँ भनेदेखि नेपालको शिक्षा सुधार्न सकिन्छ। र एउटा म यहाँ विशेष राख्न चाहन्छु, नेपालका विद्यालयहरू पढ्न लायक छैनन्, नेपालका विश्वविद्यालयहरू पढ्न लायक छैनन्, नेपालको शिक्षा गुणस्तरीय छैन भनेर अनावश्यक प्रचार हामी कसैले पनि नगरौँ। कृपया हामी सुधार्ने सबै हामी महत्त्वपूर्ण नागरिकको रूपमा तत्त ठाउँमा हामीले जिम्मेवारी प्राप्त गरेका छौँ। हामीले जसले जहाँ जिम्मेवारी प्राप्त गरेका छौँ, हामीले एउटा अभियानको रूपमा हामीले हाम्रा शिक्षण संस्थाहरू नेपालको शिक्षा प्रणाली सुधार्ने प्रक्रियामा हामी अगाडि बढ्न जरुरी छ। त्यसो गरियो भने हामीले आफ्नै शिक्षालाई, आफ्नै विद्यालयलाई, आफ्नै विश्वविद्यालयलाई आलोचना गरेर होइन, हामी सुधार गरेर, परिवर्तन गरेर हामी सुधार्न सक्छौँ। त्यो अभियानमा हामी सबै लागौँ र नेपालको शिक्षा, नेपालको कतिपय इन्जिनियरिङ क्षेत्रको पढाइ, नेपालको मेडिकल साइन्स क्षेत्रको पढाइ, नेपालको म्यानेजमेन्ट क्षेत्रका कतिपय पढाइहरू अन्तर्राष्ट्रिय रूपमा स्तरीय पढाइको रूपमा नै अगाडि बढेको हामी पाउँछौँ। त्यस कारण नकारात्मक टिप्पणी गर्ने होइन, सकारात्मक उद्देश्यसहित नेपालकै तिनै तहका तिनै प्रकृतिका शिक्षा प्रणाली सुधार्नको निम्ति हामी अगाडि बढौँ। यो कुरा पनि म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै यो प्याप्सन स्पोर्ट मिट 2079 यो कार्यक्रम राखेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षाको अतिरिक्त खेलमा समेत जोडेर यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्नुभएकोमा आयोजक साथीहरूप्रति विशेष आभार व्यक्त गर्दै एउटा महाअभियानको रूपमा हामी अगाडि बढौँ र प्याप्सनलाई, प्याप्सी कास्की र प्याप्सन सम्पूर्ण परिवारप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूले रचनात्मक काम गरेर अगाडि बढ्नुहोला र तपाईँहरूको थप सफलताको हामी हार्दिक कामना पनि व्यक्त गर्न चाहन्छौँ। किनभने देशको ठुलो सङ्ख्यामा रहेको विद्यार्थीहरूको जिम्मेवारी र भविष्य तपाईँहरूको काँधमा छ। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति तपाईँहरू चाहिँ सक्रियतापूर्वक अगाडि बढ्नुहुनेछ। म व्यक्तिको तर्फबाट, मन्त्रालयको जिम्मा प्राप्त गरेको व्यक्तिको तर्फबाट तपाईँलाई परेका अप्ठ्याराहरू फुकाउनको निम्ति, तपाईँलाई सहयोग गर्नको निम्ति म जति बेला पनि तयार छु। तर हामी यो शिक्षा सुधार्नको निम्ति हामी सबै सङ्कल्पबद्ध भएर अगाडि बढौँ र सबै सङ्कल्पबद्ध भएर अगाडि बढ्यो भनेदेखि नेपालको शिक्षा प्रणालीलाई हामी सुधार्न सकिन्छ र त्यो अभियानमा प्याप्सनले एउटा अभियानको नेतृत्व गरोस्। यही शुभेच्छा र शुभकामना सहित यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूको थप सफलताको हार्दिक शुभकामना। यो देश तपाईँहरूको जिम्मामा रहनेछ, यो देश निर्माण गर्ने तपाईँहरूको काँधमा भविष्यमा त्यो प्रकारको जिम्मेवारी प्राप्त हुनेछ र एउटा अनुशासित, सुयोग्य र एउटा कर्मठ नागरिक उत्पादन गर्नको निम्ति हाम्रा आदरणीय सरहरूले पनि तत्त ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै फेरि पनि यो प्याप्सन स्पोर्ट मिट 2079 को हार्दिक सफलताको कामना सहित यो कार्यक्रममा मलाई पनि प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा आयोजकप्रति विशेष विशेष आभार व्यक्त गर्दै बोलाइरहनुहोला। किनभने मलाई पनि एउटा भावनात्मक रूपमा भाइ बहिनीहरूको अनुहार परेड खेल्ने क्रममा हेर्दै गर्दाखेरि उहाँहरूको चाहिँ भविष्य प्रकट भएको महसुस भएको छ। हामीले के गर्नुपर्छ भन्ने जिम्मेवारीहरू उहाँहरूको अनुहारले हामीलाई पढाइरहेको छ। त्यस कारणले यस प्रकारका कार्यक्रमहरूमा आगामी दिनमा पनि बोलाउनु हुनेछ भन्ने अपेक्षासहित मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।